नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 अन्तर्गतको जुन कम्प्युटरसँग रिलेटेड च्याप्टर छ नि, थ्योरी च्याप्टर, त्यो use of computer in accounting होस् या use of software in accounting होस्, त्यो च्याप्टरबाट मैले यहाँ थ्योरी क्वेसन जुन बढी इम्पोर्टेन्ट रहेको छ एक्जाममा आएको पनि छ र हैन, र अलिकति इम्पोर्टेन्टवाला क्वेसन र एक्जाममा आएको क्वेसन, त्यो क्वेसन म यहाँ तपाईहरुलाई यसो त्यसको बारेमा छलफल गर्छु र त्यसको सोलुसन पनि म यहाँ तपाईहरुलाई देखाउँछु र त्यसलाई थोरै केही एक्सप्लेन पनि गर्छु। प्लिज यो भिडियो राम्रोसँग हेर्नु होला फर्स्टदेखि लास्टसम्म, र चाहिने ठाउँमा तपाईलाई लेख्नु छ भने चाहिँ प्लिज पज गरेर अब तपाईले लेख्ने हो कि पज गर्दै या पछि स्क्रिनसट गर्दै अनि पछि लेख्ने हो, त्यो चाहिँ अब तपाईले गर्न सक्नुहुन्छ। अब आजको यस भिडियोमा चाहिँ टोटल्ली फोकस भनेको भेरी सर्ट भन्दा पनि सर्ट आन्सर क्वेसनमा है त। यो च्याप्टरबाट आउन चाहिँ भेरी सर्टमा पनि आउँछ है, तर भेरी सर्टसँग रिलेटेड भन्दा पनि यो च्याप्टर चाहिँ सर्ट आन्सर क्वेसन कसरी लेख्ने त, एउटा स्याम्पल जस्तै तपाईलाई क्वेसन आन्सर तपाईलाई देखाउने लाग्छु है। अब यहाँ यो मैले जुन क्वेसनको आन्सर गरिरहेको छु त्यो चाहिँ मैले रिफरेन्सको रूपमा मैले बुक अस्मिता पब्लिकेसनकै बुकबाट त्यहाँ पोइन्टहरू र अलिअलि पोइन्टहरू त्यहाँबाट नै अलिअलि एक्सप्लेनेसनहरू मेरो तर्फबाट नै एक्सप्लेनेसनहरू त्यसलाई मिलाएर यहाँ तपाईलाई जस्ट कसरी एक्जाममा आन्सर लेख्ने त, सर्ट आन्सर क्वेसनको आन्सर लेख्ने त्यो कुरा म तपाईहरुलाई सिकाउँदैछु। त्यही भएर राम्रोसँग भिडियो हेर्नु होला है त। ल अब हेर्नुहोस् प्लिज, च्याप्टर चाहिँ रहेको छ यहाँ use of computer in accounting. अब मैले भने अघि नै यो चाहिँ भिडियो टोटल्ली सर्ट आन्सर क्वेसनसँग रिलेटेड छ, त्यही भएर सर्ट आन्सर क्वेसनतिर लाग्छु म। यहाँ हेर्नुहोस्, यहाँ रहेको छ क्वेसन नम्बर 4, यानि कि 2080 को set PQ, explain the features of computerise accounting system भन्ने छ। हेर्नुहोस्, यो सेट PQ को क्वेसन मैले गरेर अपलोड गरिसकेको छु है। यो सेट पीको क्वेसन मैले पुरा जुन भेरी सर्ट र सर्ट आन्सर क्वेसन छ मैले त्यो भिडियो राखिसकेको छु, प्लिज त्यो हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा पनि तपाईले भेट्नुहुन्छ त्यो भिडियो। प्लिज यसको आन्सर चाहिँ मैले अहिले लेखेको छैन, त्यहाँनिर लेखिसके भएर सेट PQ को यो आन्सर लेखिसके भएर मैले यो भिडियोमा चाहिँ यो 4 नम्बरको आन्सर लेखेको छैन, तर यो पनि एउटा इम्पोर्टेन्ट टपिक हो है, त्यहाँबाट हेर्न सक्नुहुन्छ आन्सर। ठिक छ, अब हेर्नुहोस् क्वेसन नम्बर 5, 2079 को GIE set एमा सोधेको छ। हेर्नुहोस् त, explain the applications of computer in accounting है। अब यो 5 मार्क्समा सर्ट आन्सर भन्ने बित्तिकै 5 मार्क्समा आउँछ। 5 मार्क्स भन्ने बित्तिकै 12 मिनटमा तपाईँले यो क्वेसन सल्भ गरेर सिधाउनुपर्छ बोर्ड एक्जाममा, बुझ्नु नि। 12 मिनटमा एउटा सर्ट आन्सर क्वेसन 12 मिनटमा होस्, चाहे त्यो थ्योरी क्वेसन होस् चाहे न्युमेरिकल होस्। अब यो थ्योरी क्वेसन हो, यसलाई 12 मिनटमा सिधाउनु पर्यो तपाईँहरूले। अब हेर्नुहोस्, एप्लिकेसन भनेको कहाँ कहाँ युज हुन्छ त कम्प्युटरको है त, कसरी एप्लाई गरिन्छ त। यहाँ भनेको छ नि, लेखाविधिमा कम्प्युटरको प्रयोग वर्णन गर्नुहोस् भनेको छ। अब यसलाई हेर्नुहोस्, यहाँ मैले यहाँ लेखेको छु, प्लिज मैले अघि भनिसकेँ रिफरेन्सको रूपमा मैले अस्मिता पब्लिकेसनकै बुक मैले यहाँ हेल्प लिएको छु र केही कुरा त्यहाँकोबाट पनि छ र केही कुरा मैले अलिअलि मिलाएर एक्सप्लेन पनि गरेको छु। ठिक छ, पोइन्ट चाहिँ त्यहीँबाट छ है त, पोइन्ट। ल अब हेर्नुहोस् के के छ। Explain the application of computer in accounting भने भएर अब यो 5 मार्क्सको क्वेसन भए भएर यसमा मैले 5वटा जति पोइन्ट एक्सप्लेन गरेको छु। अनि एउटा कुरा, अब यो स्टार्ट हुन लाग्यो भएर मैले यो आजको भिडियोमा चाहिँ लगभग 6वटा जति क्वेसन जुन छ नि अलि इम्पोर्टेन्ट र बोर्डमा नि सोधेको, एउटा चाहिँ एक्स्ट्रा पनि, त्यो क्वेसन लिएर आएर यहाँ तपाईँलाई सोलुसन भने मतलब आन्सर कसरी लेख्ने भनेर तपाईँलाई जस्ट एउटा गाइडलाइन हैन, एउटा तपाईँलाई तरिका सिकाउँदैछु है त। ल हेर्नुहोस् please, the application of computer in accounting are explain below. यसरी आन्सर लेख्नु होला है। एक्जाममा क्वेसन नम्बर लेख्नुहोस् अनि सिधै आन्सर लेख्नुहोस् है त। क्वेसन नम्बर लेखेर आन्सर लेख्ने, क्वेसन सारिरहनु पर्दैन एक्जाममा, बुझ्नुभयो। अब हेर्नुहोस् के के छ। रेकर्डिङ अफ बिजनेस ट्रान्जेक्सन, व्यवसायको जुन कारबारहरू छ त्यसलाई रेकर्ड राख्ने काम गर्छ अरे। हेर्नुहोस्, business carries out various transaction such as expenses, income, sales, purchase etcetera. By the use of computer, such transaction can be recorded and the results of the business can be ascertained quickly and easily. सजिलैसँग बिजनेसको व्यवसायको हैन के छ त, हैन आर्थिक स्थिति हो कि नाफा घाटा छ कि के छ हो, त्यो रिजल्ट निकाल्ने काम गर्छ रे। एकाउन्टिङमा युज हुने जुन छ नि सफ्टवेयरहरू छ, हैन, त्यसले नै के गर्छ भन्दाखेरि नि त्यो रिजल्टहरू, फाइनेन्सियल रिजल्टहरू, आर्थिक रिजल्टहरू जे जे छन् हो त्यो निकाल्न मद्दत गर्छ रे है। अब यहाँ हेर्नुहोस्, चाहे सेल, इन्कम, पर्चेज, एक्सपेन्सेससँग रिलेटेड ट्रान्जेक्सन होस्, त्यसलाई रेकर्ड राख्छ र रिजल्ट निकाल्छ भन्ने खालको कुरा बुझ्नुभयो। अब हेर्नुहोस् अर्को के छ हेर्नुहोस् है, बी नम्बरमा मैले दोस्रो पोइन्टको रूपमा मैले यहाँ एक्सप्लेन गरेको छु स्टोर एकाउन्टिङ भन्ने छ। स्टोर एकाउन्टिङ भनेको स्टोरको लेखा भनौँ न, स्टोरमा गर्ने हिसाब किताबहरू। अब कसरी हेर्ने? Store accounting is the process of recording detail of stock movements and balance in value. जस्तो स्टक कति आयो कति गयो हैन, कति स्टक बाँकी छ, कति एमाउन्टको स्टक बाँकी छ, त्यो इन्फर्मेसन दिने काम पनि गर्छ रे यो कम्प्युटर। के गरी कम्प्युटराइज एकाउन्टिङ छ भने भनौँ न, कम्प्युटराइज एकाउन्टिङ छ भने स्टोरसँग रिलेटेड सम्पूर्ण जानकारीहरू दिने काम गर्छ रे। कति सामान आयो, कति सामान गयो हैन, कति सामान कति रुपियाँ बराबरको सामान छ त स्टोरमा हो, त्यसको बारेमा जानकारी दिन्छ रे क्या। के गरी कम्प्युटराइज्ड सिस्टम एडप्ट गरेको छ भने एकाउन्टिङमा, ठिक छ। एप्लिकेसन भनेको कहाँ कहाँ एप्लाई गर्यो, कहाँ कहाँ प्रयोग गर्यो भनेको त हो नि। अर्को छ हेर्नुहोस् सी नम्बरमा पेरोल एकाउन्टिङ भनेको छ। हेर्नुहोस् पेरोल एकाउन्टिङ, पेरोल एकाउन्टिङ भनेको पेरोल भनेको पे गर्ने के, कसलाई भन्दाखेरि जस्तै स्टाफलाई के पे गर्छ भन्दाखेरि स्टाफलाई स्यालेरी पे गर्छ या ज्याला वेजेस पे गर्छ, बोनसहरू दिन्छ, विभिन्न एलाउन्सहरू दिन्छ हैन। ल अब हेर्नुहोस् के भनेको छ यहाँ, when payroll of the organization is computerized then it becomes easier to obtain the information about employees salary, wages, bonus and necessary deductions. Payroll accounting के गरी कम्प्युटराइज रूपमा भने मतलब कम्प्युटराइज एकाउन्टिङ सिस्टम कुनै पनि अर्गनाइजेसनमा एप्लाई गरेको छ भने त्यो इम्प्लोइलाई, कामदारहरू जो छ नि स्टाफहरू, उनीहरूलाई कति स्यालेरी दिने, कति ज्याला दिने हैन, कति बोनसहरू दिनुपर्छ वर्षमा हैन, र त्यो स्यालेरीबाट के के कटाउने त, के के डिडक्ट गर्ने, आयकर इन्कम ट्याक्सहरू डिडक्ट गर्ने हो कि प्रोभिडेन्ट फन्डमा गएको छ भने प्रोभिडेन्ट फन्डको पैसा, सोसल सेक्युरिटी ट्याक्सको पैसा डिडक्ट गर्ने कि हो, यो सबै कुराहरूको हिसाब किताबहरू कम्प्युटराइज एकाउन्टिङ सिस्टमले सजिलो बनाइदिन्छ भन्ने खालको कुरा है त। अब अर्को हेर्नुहोस् डी नम्बरमा automation of all financial accounts. Automation गरिदिन्छ, अटोमेसन भनेको अटोमेटिक गरिदिन्छ कि रिजल्ट अटोमेटिक निकालिदिन्छ अरे क्या। अब यहाँ हेर्नुहोस् के छ, when accounting software is used then just by recording the business transaction the financial statement such as profit and loss account, balance sheet etcetera are prepared automatically. Financial accounts भनेको जस्तै यहाँ कम्प्युटराइज एकाउन्टिङ सिस्टम कुनै पनि व्यवसायमा युज गरेको छ भने त्यसले के गर्छ भन्दाखेरि नि जस्ट स्टाफको काम, एकाउन्टिङ स्टाफको काम के हो भन्दाखेरि व्यवसायको जुन कारोबारहरू छन् त्यसलाई रेकर्ड चाहिँ गर्नु पर्यो। हेर्नुहोस् इनपुट इन्ट्री गर्नु पर्यो, अनि त्यसलाई प्रोसेसिङ गर्ने काम र लास्टमा रिजल्ट निकाल्ने काम हैन, त्यो रिजल्ट निकाल्ने काम चाहिँ अटोमेटिकल्ली गरिदिन्छ अरे कम्प्युटरले, यानि कि कम्प्युटराइज एकाउन्टिङले। के रिजल्ट भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट हैन, फाइनेन्सियल स्टेटमेन्ट भनेको profit and loss account, balance sheet, cash flow statement हैन, हो यो रिजल्ट अटोमेटिकल्ली निकालिदिन्छ अरे। मान्छेले क्यालकुलेट गरे जस्तो फाइनेन्स एकाउन्ट बनाउने फाइनेन्सियल स्टेटमेन्टहरू जस्तै profit and loss account, balance sheet आफैले हातले पुरा हिसाब गरी गरी बनाइरहनु पर्दैन। के भयो भने कम्प्युटराइज एकाउन्टिङ सिस्टम भयो भने अटोमेटिकल्ली यो सबै रिजल्ट आफै आउँछ, जस्ट फर्स्टमा इन्ट्री चाहिँ गर्नु पर्यो। ल यो भयो चौथो नम्बर। अब पाँचौँ नम्बर पख्नुहोस्, यहाँ 5 नम्बरको एउटा पोइन्ट छ हेर्नुहोस्, यहाँ मैले एउटा पोइन्ट लेखेको छु 5 number, accounting for debtors and creditors. अब तपाईँलाई थाहा चाहिँ छ डेप्टर्स भनेको जोबाट पैसा, जसलाई पैसा तिर्नुपर्ने छ हैन उसलाई क्रेडिटर भन्छ, र जोबाट पैसा आउनुपर्ने छ उसलाई भन्छ डेप्टर। अब यहाँ के लेखेको छु हेर्नुहोस् त, when there is computerized accounting system the business organization can easily calculate how much amount is to be collected from debtors and how much amount is to be paid to creditors. है यो पोइन्ट चाहिँ बुकबाट ल्याएको छु है, तर यो एक्सप्लेनेसन चाहिँ मैले मेरो तर्फबाट गरेको छु, प्लिज राम्रोसँग हेर्नु होला है त, ठिक छ। अब कम्प्युटराइज एकाउन्टिङ सिस्टम के गरी एडप्ट गरेको छ कुनै पनि अर्गनाइजेसनमा भने कति पैसा डेप्टर्सबाट कलेक्ट हुन बाँकी छ र कति पैसा क्रेडिटर्सलाई तिर्नुपर्ने छ त कुनै पनि कम्पनीले, कुनै पनि अर्गनाइजेसनले, हो त्यो कुरा थाहा पाउन मद्दत हुन्छ अरे सजिलैसँग। The results of receivable and payable money is determined automatically है। रिसिभेबल भनेको आउनुपर्ने पैसा, पेएबल भनेको तिर्नुपर्ने पैसा सजिलैसँग अटोमेटिकली डिटरमाइन गर्न सकिन्छ अरे कम्प्युटराइज एकाउन्टिङ सिस्टमले, बुझ्नुभयो? ल अब यो पछाडि 6 नम्बरको क्वेसन पनि मैले यहाँ राखेको छु, हेर्नु होला। 6 नम्बरमा छ define computerise accounting system, explain the importance of computer system in accounting. अनि यहाँ दिएको छ हेर्नुहोस् 2 + 3 भनेर, माथि चाहिँ 5 भने भएर 5वटा पोइन्ट एक्सप्लेन गरेँ। अब यहाँ चाहिँ डिफाइन कम्प्युटराइज एकाउन्टिङ सिस्टमको 2 मार्क अनि इम्पोर्टेन्स एक्सप्लेन गर्नु भनेर 3 मार्क्स छ, त्यही भएर इम्पोर्टेन्स 3वटा मात्र एक्सप्लेन गर्ने यस्तो केसमा, बुझ्नुभयो? ल अब हेर्नुहोस् 6 नम्बरको क्वेसन यहाँ मैले अघि पढिहालेँ। अब हेर्नुहोस् यहाँ के छ कम्प्युटराइज एकाउन्टिङ सिस्टमको। Computerise accounting system is the process of recording the business transaction with the help of hardware and software to produce accounting records and reports. यो डेफिनेसन मैले अस्मिता पब्लिकेसनकै बुकबाट लेखेको छु है, मैले क्लियरली भनिदिएँ। A company can prepare financial statement with the help of accounting software. Accounting सफ्टवेयरको मद्दतले के गर्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट छ नि, जस्तै profit and loss account, cash flow statement, balance sheet जे जे छन् हो त्यो सजिलैसँग निकाल्न सक्छ हैन त्यो रिजल्ट। अनि यहाँ के युज हुन्छ भन्दाखेरि कम्प्युटराइज एकाउन्टिङ सिस्टममा हार्डवेयर र सफ्टवेयर हैन, जसले गर्दाखेरि ट्रान्जेक्सनहरू रेकर्ड गर्ने र त्यो ट्रान्जेक्सन रेकर्ड गरिसकेपछि विभिन्न रिपोर्टहरू बनाउन मद्दत हुन्छ। यो कुरा लेख्नु पर्यो तपाईँले। अब हेर्नुहोस् इम्पोर्टेन्स तिनवटा जति छ। The importance of computer system in accounting are explain below भनेर भनेको छु मैले यहाँ। फास्टर प्रोसेसिङ, छिटो हुन्छ अरे प्रोसेस। कम्प्युटर युज भएपछि सबै काम छिटो हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छैन। हेर्नुहोस् यहाँ के के छन्। Computerise accounting system processes faster than manual system. Manual भनेको हातले जुन गर्छ नि, बुकहरू बनाउने आफैले, ह्युमन बिङ आफैले, हामी मान्छे स्टाफले आफैले हिसाब किताबहरू राख्ने, फर्मेट बनाउने या कुनै बुकमा डाइरेक्टली रेजर गर्ने, जर्नल बनाउने, फाइनल एकाउन्ट बनाउने, त्यो सबै स्टाफ आफैले गर्छ भने त्यसलाई भन्छ म्यानुअल सिस्टम। कम्प्युटराइज एकाउन्टिङ सिस्टमको प्रोसेस चाहिँ के हुन्छ अरे, म्यानुअल सिस्टम भनेको ह्युमन बिङले गर्ने भन्दा छिटो हुन्छ अरे के। As computer require less time than human beings हैन, मान्छेले गर्ने भन्दा कम्प्युटरले गर्ने काम छिटो हुन्छ। त्यही भएर यहाँ के भयो, फर्स्ट पोइन्ट इम्पोर्टेन्स, यसलाई एडभान्टेजेस पनि भन्न मिल्छ है सबैजना, बुझ्नुभयो? Importance or advantages of computer system in accounting भने पनि हुन्छ, एउटै हो, बुझ्नुभयो? अनि फास्टर प्रोसेसिङ भनेको अब तपाईँलाई थाहा भइहाल्यो, कम्प्युटरले छिटो काम गर्छ, प्रोसेस छिटो गर्छ, प्रक्रिया छिटो छिटो अगाडि बढाउँछ। एकुरेट इन्फर्मेसन भनेको correct information. There is less chance of error, error भने mistake, when there is computerise accounting system. Job computerise accounting system use हुन्छ कुनै पनि अर्गनाइजेसनमा गल्तीहरू अलिक कम हुन्छ अरे के, त्यही भन्न खोजेको छ है। Once the correct entry is made in computer, accurate result is obtained. Job entry स्टाफले correct entry गरेको छ, इनपुट करेक्टली कम्प्युटरमा गरेको छ भने त्यसले सही रिजल्ट, एकुरेट करेक्ट रिजल्ट निकाल्छ भन्ने खालको कुरा यहाँ लेखेको छ है त। यो एक्सप्लेनेसन भयो बी नम्बर। दोस्रो, अब तेस्रो हेर्नुहोस् त यहाँ, तेस्रो पोइन्ट मैले तिनवटा भने नि अघि नै होइन, इजियर एभाइलेबिलिटी अफ इन्फर्मेसन। कुनै पनि इन्फर्मेसन डाटाहरू होस् सजिलैसँग प्राप्त गर्न सकिन्छ अरे कम्प्युटरमा, किनभने कम्प्युटरले जबसम्म ह्युमन बिङले डिलिट नगरेसम्म त्यो त डिलिट हुँदैन। ल अब हेर्नुहोस् यहाँ, through computerise accounting system the data can be easily available and can be communicated to various parties for various purposes. Computerise accounting system गरेको छ भने कुनै पनि बिजनेसमा, कम्पनीमा सजिलैसँग डाटाहरू, इन्फर्मेसनहरू प्राप्त गर्न सकिन्छ अरे। अनि त्यो डाटा इन्फर्मेसनहरूलाई जसलाई चाहिएको छ उनीहरूलाई कम्युनिकेट पनि गर्न सकिन्छ अरे, ट्रान्सफर पनि गर्न सकिन्छ अरे, हैन। ल यो भयो तपाईँको इम्पोर्टेन्स या advantage of computerise accounting system या तपाईँले कम्प्युटर सिस्टम इन एकाउन्टिङ भने नि भयो, एउटै हो है। कम्प्युटराइज एकाउन्टिङ सिस्टम या computer system in accounting, that is same. अब 6 नम्बर पछाडि यो 7 नम्बर चाहिँ मैले गर्न छैन किनभने यो सेम सेम छ।
What do you understand by computerized accounting system? Write the advantage of it भनेको छ। यो एडभान्टेज र यो इम्पोर्टेन्स जुन छ अघि नै हामीले छलफल गरेको उस्तै हो क्या, उस्तै उस्तै त्यही सेम पोइन्ट राखेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यही भएर मैले यो सेम क्वेसन यहाँ गरिनँ, बुझ्नुभयो? अब पालो आयो 9 नम्बरको, हेर्नुहोस्। Mention any 4 limitation of computerized accounting system. चारवटा सीमाहरू के के छन् रे, लिमिटेसन या डिसएडभान्टेजेस भने पनि भयो, डिमेरिट्स भन्दा नि भयो। ल चारवटा डिसएडभान्टेजेस खराब पक्षहरू के के रहेछन् त, ल हेर्नुहोस् त यहाँ 9 नम्बरमा। Any 4 limitation of computerized accounting system are explain below. हरेक चिजको फाइदा बेफाइदा हुन्छ। अब यसको पनि के के बेफाइदा रहेछ ल हेर्नुहोस् यहाँ। High cost of installation, the installation cost of accounting software है, तपाईँले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। The installation जडान गर्ने खर्च हैन of accounting software is high and may not be affordable by all small businesses. High cost is required to purchase and update both hardware and software whenever new versions arrive. ठिक छ, जब कम्प्युटराइज एकाउन्टिङ सिस्टम युज गरिन्छ नि, इन्स्टल गर्नको लागि हैन बढी पैसा लाग्छ। सफ्टवेयरहरू चाहियो, एकाउन्टिङ सफ्टवेयरहरू नभइकन त जहाँ पाइ त रेकर्ड गर्न मिल्दैन एकाउन्टिङको काम। त्यही भएर एकाउन्टिङ सफ्टवेयर किन्नु पर्यो, त्यो हाई कस्ट हुन्छ, सानोतिनो बिजनेसले त्यसलाई एफोर्ड गर्न सक्दैन, त्यसलाई किन्न सक्दैन भन्ने खालको कुरा हो यहाँ। अनि time to time update version भनेर आइरहेको हुन्छ, अब अपडेट हुन पनि पैसा लाग्छ, त्यही भएर यो हाई कस्ट हुन्छ अरे कम्प्युटराइज एकाउन्टिङ सिस्टम भनेर तपाईँले यो एउटा डिसएडभान्टेजेसको रूपमा राख्न सक्नुहुन्छ। ल अब अर्को पख्नुहोस् बी नम्बर है त, कस्ट अफ ट्रेनिङ। अब यसमा के भन्न सक्नु, के तपाईँले बुझ्दा हुन्छ भन्दाखेरि नि, कस्ट अफ ट्रेनिङ भनेको जस्तै त्यो सफ्टवेयर इन्स्टल गर्यो भने नि, त्यो सफ्टवेयर इन्स्टल गर्नको लागि त्यसलाई के अरे सफ्टवेयर इन्स्टल गरिसकेपछि त त्यो सफ्टवेयरलाई चलाउन त जान्नु पऱ्यो नि त, त्यत्तिकै हावातालमा चलाउन त सकिँदैन, आइडिया हुनु पऱ्यो। हो, त्यो आइडिया पाउनुको लागि के लिनु पऱ्यो? ट्रेनिङ लिनु पऱ्यो त्यो सफ्टवेयरसँग रिलेटेड। त्यो ट्रेनिङ लिन्छ भने ट्रेनिङ लिनको लागि पनि त पैसा तिर्नुपर्छ। त्यही भएर कस्ट अफ ट्रेनिङ भनेर एउटा डिसएडभान्टेजको रूपमा राखेको। हेर्नुहोस्, to use accounting software proper training is required by an employee. कामदारलाई के चाहिन्छ? प्रपर ट्रेनिङ चाहिन्छ। ट्रेनिङको लागि त अब पैसा तिर्नु परिहाल्यो। When training is given to employee then it requires high cost, हैन। अब त्यस्तै खालको एकाउन्टिङ सफ्टवेयर छ भने अब ट्रेनिङ चाहिहाल्यो। ट्रेनिङ चाहियो भने ट्रेनिङ जहाँनिर गएर ट्रेनिङ दिनुपर्ने हो त्यहाँ गएर पैसा त बुझाउनु परिहाल्यो इम्प्लोइलाई त ट्रेनिङ दिनको लागि, हो कि भन्नुहोस्। त्यही भएर यसले के गर्ने भयो? कस्ट हाई पार्ने भयो क्या अर्गनाइजेसनको। सी नम्बरमा हेर्नुहोस्, फियर अफ अनइम्प्लोइमेन्ट, बेरोजगार होला भनेर एउटा डर हुन्छ अरे के, कसलाई भन्दाखेरि स्पेसली एकाउन्टिङ स्टाफलाई। किनभने एकाउन्टिङ स्टाफ जो छ नि, एकाउन्टको काम गर्ने स्टाफ, अब उसको सट्टा कसले काम गर्ने भयो? कम्प्युटरले। हिसाब किताब फाइनेन्सियल स्टेटमेन्टहरू बनाउने काम अटोमेटिकली कसले गर्ने भयो? कम्प्युटराइज एकाउन्टिङले, एकाउन्टिङ सफ्टवेयरले गर्ने भयो। भनेपछि मान्छेले गर्ने काम कम्प्युटरले गर्ने भयो क्या। त्यही भएर यहाँ एकाउन्टिङ स्टाफलाई अलिकति डर भयो अरे क्या, आफ्नो जागिर जाला कि यो कम्प्युटरको कारणले भन्ने खालको कुरा तपाईँले यहाँ लेख्नु पर्यो। ठिक छ, मैले त्यही लेखेको छु। हेर्नुहोस्, there is fear of unemployment to accounting staff when there is use of computer in accounting. The accounting staff may be fear of losing job as the work perform by staff may be replace by computer. ल हेर्नुहोस्, मैले अघि नै नेपालीमा एक्सप्लेन गरेँ होइन, कम्प्युटरले नै रिप्लेस गरिदिन सक्छ कि भनेर डर हुन्छ अरे, त्यस्तो खालको डर हुन्छ अरे कसलाई भन्दाखेरि एकाउन्टिङ स्टाफलाई है। ल हेर्नुहोस्, अर्को डी नम्बरमा सिस्टम फेलियर भन्ने छ। मैले अघि भन्छु कि यो पोइन्ट चाहिँ तपाईँको उस अस्मिता पब्लिकेसनबाट छ, अनि कति चिज चाहिँ मैले मिलाएर यहाँ सेन्टेन्स लेखेको छु, सक्दो तपाईँले बुझ्नुहुन्छ भनेर। If the system fails then the work of the organization will be disrupted and may result in loss of data and work. के गरी सिस्टम फेलियर भएर ल हार्डवेयर पनि बिग्रियो या सफ्टवेयरहरूमा नि गडबड भयो भने त्यसले काममा रुकावट आउँछ अरे क्या। अब काममा रुकावट आएर अनि त्यहाँ कहिलेकाहीँ डाटाहरू लस हराउने त्यस्तो खालको पनि हुनसक्छ अरे, के गरी कम्प्युटराइज एकाउन्टिङ सिस्टम छ भने है। अब हामी त खराब पक्ष पढायो नि त, डिसएडभान्टेजेस पढायो हो, त्यही भएर यो एउटा डी नम्बरको डिसएडभान्टेज हो। चारवटा सोधाए भएर मैले चारवटा एक्सप्लेन गरेको। अब हेर्नुहोस् क्वेसन नम्बर 11 सबैजना।
11 नम्बरमा के छ हेर्नुहोस्, explain any four elements of computerized accounting system. Computerized accounting सिस्टमको चारवटा इलिमेन्ट्सहरू जे जे छन् त्यसलाई एक्सप्लेन गर्नु रे। अब एक्सप्लेन गर्नु परिहाल्यो, पोइन्ट मात्र लेखेर हुँदैन। पोइन्ट मात्र लेख्ने कहाँ? भेरी सर्ट आन्सर क्वेसनमा। सर्टमा त पोइन्ट मात्र लेखेर हुँदैन। ल हेर्नुहोस्, any four elements of computerized accounting system are explained below. Hardware, it is the tangible, tangible भनेको देख्न सकिने है, part of computer that can be touched or felt like laptop, printer, scanner, keyboard etcetera. यो सबै चिज देख्न सकिन्छ, फिल गर्न सक्छौँ। These hardware components are used to operate the system. यो हार्डवेयरले के गर्न सकिन्छ? अपरेट गर्न सक्छ सिस्टमलाई। नेक्स्ट बी नम्बर हेर्नुहोस्, software. Software is the set of programs. Software भनेको त प्रोग्राम हो होइन त, which is required to operate the hardware. Hardware चलाउनुको लागि जुन छ नि, कम्प्युटर चलाउनुको लागि जुन प्रोग्रामहरू राखिन्छ नि, जस्तै कम्प्युटर छ, कम्प्युटर त्यतिकै त चल्दैन, प्रोग्राम नभइकन सफ्टवेयर नभइकन त त्यो कम्प्युटर मतलब त्यो हार्डवेयर त चल्दै चल्दैन, कामै लाग्दैन। त्यही भएर सफ्टवेयर होइन, हार्डवेयर बडी हो भने सफ्टवेयर सोल हो भनौँ न, त्यस्तो खालको तपाईँले बुझ्नु पर्यो। अब हेर्नुहोस्, the software helps in storing, processing and analyzing the company's financial data होइन। फाइनेन्सियल डाटालाई स्टोर गर्ने काम, प्रोसेस गर्ने काम, एनालाइज गर्ने काम पनि गर्छ अरे कसले? सफ्टवेयरले, विभिन्न सफ्टवेयरहरूले है त। अब सी नम्बरमा हेर्नुहोस्, people, they are the users of the system. सिस्टमहरूलाई use गर्ने काम कसले गर्ने हो? मान्छेले गर्ने हो। जस्तो हामी होइन, पिपुल, हामीले नै युज गर्ने हो। The users can be internal and external. अर्गनाइजेसनभित्रकोलाई internal भन्छौँ, अर्गनाइजेसन बाहिरकोलाई हामी भन्छौँ एक्सटर्नल। जस्तै इन्टर्नल युजर्स are accountants, अरू पनि हुन्छ होइन, financial officer, and the external users are auditors, tax authorities. यो भने अर्गनाइजेसन बाहिरका मान्छेहरू जसले चाहिँ यो कम्प्युटराइज एकाउन्टिङ सिस्टम युज गर्न सकिन्छ भनेको। अब डी नम्बरमा छ हेर्नुहोस्, data. It refers to the information related to business organization. This data help in preparing various statement and reports of business. अब डाटाहरू राखिन्छ, तपाईँलाई थाहा छ कम्प्युटराइज एकाउन्टिङ सिस्टममा, र त्यो डाटाहरू जब राखिन्छ त्यो डाटाको मद्दतले विभिन्न रिपोर्टहरू र फाइनेन्सियल स्टेटमेन्ट्सहरू प्रिपेयर गर्न मद्दत गर्छ भनेर तपाईँहरूले लेख्ने हो। ल यो भयो 11 नम्बरको क्वेसन तपाईँको बुक अनुसारले। अब अर्को छ हेर्नुहोस्, यो चाहिँ एक्स्ट्रा क्वेसन तपाईँको त्यो बुकमा मैले भेटिनँ, तर यो तपाईँलाई एक्जाममा आउन सक्छ यो क्वेसन है। अब यो डिफरेन्स मैले तपाईँको बुक अस्मिता पब्लिकेसनकै बुकको राखेको छु, चारवटा जति लेखेको छु, तर प्लिज एक्जाममा यो सर्ट आन्सर क्वेसनमा आएपछि तपाईँ पाँचवटा चाहिँ लेख्नुहोस्, त्यो अरू चाहिँ बुकबाट हेरेर लेख्नु होला है त, त्यहाँ दिएको छ। अब हेर्नुहोस्, मैले अघि भने म्यानुअल भनेको हातले गर्ने, मान्छेले आफैले गर्ने। कम्प्युटराइज एकाउन्टिङ भनेको कम्प्युटरको माध्यमबाट हिसाब किताबहरू गर्ने होइन। अब हेर्नुहोस्, यसको डिफ्रेन्सिएट बिट्विन भनेको छ, डिफ्रेन्सिएट भनेको भिन्नता लेख्नुहोस् रे के, म्यानुअल र कम्प्युटराइज एकाउन्टिङको के के छ हेर्नुहोस् त यहाँ। यसरी the differences between manual accounting and computerized accounting are as follows भनेर यसरी मिलाएर लेख्नु होला है त तपाईँहरू। फर्स्टमा के छ हेर्नुहोस्, यसरी कोलमहरू बनाएर राम्रोसँग लेख्नु होला है please. Transaction are recorded manually, हातैले गर्ने यो सबै काम होइन, हातैले लेख्ने, हातैले हिसाब किताबहरू गर्ने, बुकहरू प्रिपेयर गर्ने, बुक्स अफ एकाउन्टहरू प्रिपेयर गर्ने, फाइनेन्सियल स्टेटमेन्टहरू प्रिपेयर गर्ने होइन, क्यास फ्लो होस्, प्रफिट एन्ड लस होस्, हातैले गर्ने, कम्प्युटरमा होइन के, त्यसलाई भन्छ manual accounting. Computerized accounting, transaction are recorded using computer, कम्प्युटरको माध्यमबाट ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्ने। अर्को छ सेकेन्डमा, transactions are recorded in various books yeah transaction are stored in various books भने नि भयो। Transactions are stored in data bases, डाटाहरूमा राखिन्छ। Third, journal, ledger, trial balance and financial statements are prepared manually, सबै आफैले बनाउने, मान्छे ह्युमन बिङले नै बनाउने, जर्नल होस्, लेजर होस्, ट्रायल ब्यालेन्स होस् या profit and loss, balance sheet, cash flow होस्, सबै आफैले बनाउने। तर यो कम्प्युटराइजमा हेर्नुहोस् के छ, once journal entries are pass, data are process automatically and ledger, trial balance and financial statement are prepare automatically. Journal entries, subsidiary बुकहरू चाहिँ इन्ट्री गर्नु पर्यो होइन, अनि त्यो इन्ट्री गरिसकेपछि जर्नल र सब्सिडियरी बुक इन्ट्री गरिसकेपछि चाहिँ अटोमेटिकली त्यो ledger, trial balance, final account होइन, फाइनल एकाउन्ट भने त्यही profit and loss account, balance sheet, साथसाथै क्यास फ्लो स्टेटमेन्ट, यो सबै रिजल्ट निस्किन्छ है। अब फोर्थमा के छ हेर्नुहोस्, it is difficult and time consuming to get the required information manually. Time लाग्छ नि त अलिकति डिफिकल्ट पनि हुन्छ र समय धेरै पनि लाग्छ manual accounting. It is easier and faster to get the required information. यो छिटो पनि हुन्छ हैन र सजिलो पनि हुन्छ रे तुरुन्त रिजल्ट प्राप्त गर्नको लागि हो। यो भयो तपाईँको चारवटा डिफ्रेन्सेस मैले लेखेँ, तपाईँ पाँचवटा लेख्नुहोस् एक्जाममा चाहिँ, मैले लेखेको छैन हैन। यो तपाईँको अस्मिताको बुक अनुसारले नै मैले यहाँ लेखेको छु है, मैले तपाईँलाई क्लियरली भनेँ। अब अर्को एउटा क्वेसन रहेको छ, यो चाहिँ use of software in accounting. यसमा चाहिँ एउटा क्वेसन मैले भेटेको भएर यो एउटा चाहिँ मलाई यहाँ तपाईँलाई एक्सप्लेन गर्न मन लाग्यो। यो रहेको छ 2080 set R, what is accounting software, explain the advantages of accounting software भन्ने छ, हेर्नुहोस् है त, ठिक छ। एकाउन्टिङ सफ्टवेयर भनेको के हो, यसको डेफिनेसन अनि यसको एडभान्टेजेस, फाइदाहरू के के छन् हेर्नुहोस्। 2080 को सेट आरको question. Accounting software is a program which is installed in computer for performing the record and store of accounting data. Accounting software helps in calculating the financial results of the business automatically. हैन, यो एकाउन्टिङ सफ्टवेयर भनेको एउटा प्रोग्राम हो रे के हैन, जुन चाहिँ कम्प्युटरमा इन्स्टल गरिन्छ, जहाँनिर ट्रान्जेक्सनहरू रेकर्ड गर्ने, डाटाहरू इन्ट्री गर्ने, स्टोर गर्ने र पछि अटोमेटिकल्ली रिजल्टहरू क्यालकुलेट गर्ने, ठिक छ। त्यही नै हो एकाउन्टिङ सफ्टवेयर। यहाँ के छ हेर्नुहोस्, अब एडभान्टेजेस, राम्रो पक्षहरू के छ हेर्नुहोस्, फाइदाहरू। डाटा रिलायबिलिटी एन्ड सेक्युरिटी है, डाटा रिलायबल हुन्छ अरे, डाटा करेक्ट हुन्छ अरे, विश्वासयोग्य हुन्छ अरे, एन्ड सेक्युरिटी भनेको सुरक्षित गर्छ अरे, डाटालाई सुरक्षित गर्छ अरे र यसलाई भरपर्दो बनाउँछ अरे, विश्वास गर्न मिल्ने खालको बनाउँछ अरे, करेक्ट बनाउँछ अरे भनौँ न। When accounting software is use the enter data becomes reliable and secure. Reliable पनि हुन्छ अरे, भरपर्दो या विश्वास गर्न मिल्ने पनि हुन्छ अरे, सेक्योर सुरक्षित पनि हुन्छ अरे। के गरी? एकाउन्टिङ सफ्टवेयर युज गऱ्यो भने। Once the data are entered into the software there is no chance of deleting the data. जबसम्म मान्छेले आफैले डिलिट गर्दैन तबसम्म त्यो हैन सफ्टवेयरमा इन्ट्री गरेको डाटा हराउने, डिलिट हुने चान्स हुँदैन रे के। यो एउटा हाम्रो के हो, एडभान्टेजेस, राम्रो पक्ष कसको, कम्प्युटर सफ्टवेयरको, एकाउन्टिङ सफ्टवेयरको भनौँ न हैन। ल अब अर्को हेर्नुहोस्, दोस्रोमा पेरोल म्यानेजमेन्ट भनेको छ। अब पेरोल भन्ने बित्तिकै यो स्टाफलाई तिर्ने, स्टाफलाई जुन पे गर्छ नि त्यसको हिसाब किताब राख्ने भनौँ न। Accounting software helps in maintaining the record of payroll to the employees such as salary, wages, bonus and necessary deduction. Accounting सफ्टवेयरले चाहिँ के हेल्प गर्छ भन्दाखेरि नि रेकर्ड राख्ने, के पेरोलको रेकर्ड राख्ने, कसको भन्दाखेरि इम्प्लोइको, कति पैसा स्यालेरी तिर्यो या वेजेस तिर्यो, बोनस दियो कि दिएन, विभिन्न एलोवेन्सहरू भत्ताहरू दियो कि दिएन, अनि नेसेसरी डिडक्सनहरू के के स्यालेरीबाट घटाउनु पर्यो त, इन्कम ट्याक्सहरू घटाउनु पर्यो कि हो, त्यस्तो खालको कुराहरू यो पेरोल म्यानेजमेन्ट भन्छ हो। यो चाहिँ केबाट सजिलो हुन्छ भन्दाखेरि एकाउन्टिङ सफ्टवेयरबाट सजिलो हुन्छ है। अब यहाँ हेर्नुहोस्, अब यस्तो पेरोल म्यानेजमेन्ट, अब यस्तो पेरोलको कुराहरू जस्तै एमएस एक्सेलहरूबाट पनि गरेको पाइन्छ। अब हेर्नुहोस् त यहाँ नेक्स्ट के छ, थर्डमा quick access to documents. Using the accounting software we can quickly access any previous store documents. We can immediately get all the billing related files through accounting software. Accounting सफ्टवेयरले चाहिँ के मद्दत गर्छ भन्दाखेरि नि हामीले सजिलैसँग पहिला जुन डकुमेन्ट्सहरू इन्ट्री गरेको थियो, डाटाहरू इन्ट्री गरेको थियो, त्यसलाई सजिलैसँग प्राप्त गर्न सक्छौँ भन्ने खालको कुरा। यो फाइदा हो नि त। 5 वर्ष अगाडिको डाटा अहिले चाहियो भने त्यो हामीले निकाल्न सक्छौँ, त्यसलाई नै भन्छ क्विक एसेस टु डकुमेन्ट्स। ल यो भयो तपाईँको एकाउन्टिङ सफ्टवेयरको डेफिनेसन र एडभान्टेजेस, ठिक छ। अब यहाँ मैले तपाईँलाई एउटा 6वटा क्वेसन भनौँ न, यो च्याप्टर जुन छ नि, चाहे त्यो use of software in accounting होस्, चाहे कम्प्युटराइज एकाउन्टिङ सिस्टम, जे च्याप्टर भने पनि यसबाट आउने मेन मेन क्वेसनको आन्सर कसरी लेख्ने भनेर तपाईँलाई सिकाएँ। प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक गर्न नबिर्सनुहोस्, कमेन्ट गर्न नबिर्सनुहोस् र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यस्तै खालको भिडियो तपाईँलाई युजफुल भिडियोहरू तपाईँलाई ल्याइरहन्छु, एक्जामसम्म टाइम टु टाइम ल्याइरहन्छु, त्यही भएर हेर्न नबिर्सनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छ र बेल आइकन प्रेस गर्नुभएको छ भने बेल आइकन प्रेस पनि गर्नुहोस्, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। आजको लागि यति नै। Bye bye everyone, take care.